रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह, जसलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरिएको छ, उहाँले अस्वीकार गर्नुभयो र भन्नुभयो केपी ओलीसँग म बस्दिनँ। उहाँले अलिकति अभद्र अशिष्ट शब्द पनि त्यहाँ प्रयोग गर्नुभएको छ, जुन म प्रयोग गर्न चाहन्न। त्यो शब्द राखेर उहाँले जुन स्ट्याटस राख्नुभयो, कमेन्ट्स गर्नुभयो, केपी ओलीको स्ट्याटसमा उहाँले कमेन्ट दिनुभयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, राजनीतिमा अभद्र शब्दहरू प्रयोग गर्न यिनै राजनीतिक नेताहरूले सिकाएका हुन्। कस्ता कस्ता शब्द प्रयोग गर्थे सम्झिनुहोस् त एकचोटि, होइन? यिनैहरूले सिकाएका हुन्। तपाईँको वैचारिक विमतिहरू हुन सक्छ, तर अभद्रता अशिष्टतालाई चाहिँ हामीले न्यूनीकरण गर्दै लानुपर्छ। अहिले पनि मलाई डर के हो भने लोकप्रियतावादको फेरो समाएर अथवा परम्परागत पार्टीको मात्रै फेरो समाएर नेपाली मतदाताले मतदान गरे भने from the frying pan to the fire भने जस्तो तातो तावाबाट नेपाली राजनीति भुङ्ग्रोमा पस्न सक्छ। त्यो कसैको लागि पनि हितकर हुँदैन।